आजदेखि चैत 28 गते सम्मको साप्ताहिक राशिफल मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु। यो हप्ता तपाईको लागि कस्तो रहनेछ र कुन कुन दिनहरू शुभ रहेको छन् त? नमस्कार, म अमृत ढुङ्गाना यति बेला चितवनबाट बोलिरहेको छु। सुरु गरौँ यो हप्ताको राशिफलतर्फ। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता सङ्घर्षशील रहेको देखा पर्दछ। हप्ताका धेरै जसो दिनहरू अशुभ रहेका देखिन्छन्, तर सुरुवाती र अन्तिम दिनहरू भने शुभ रहेका छन्। सुरुवाती दिनमा भने मेहनतले सफलताको उचाइमा पुर्याउन सक्नेछ। पारिवारिक क्षेत्रबाट सुखद समाचार सुन्न पाइनेछ भने मन केही रूपमा सन्तोष समेत रहन सक्नेछ। तर सोमबारबाट दिन निकै खराब भएको महसुस हुनेछ। यो समयमा कामको बोझ थपिनेछ। आफन्तीहरूले अप्ठ्यारोमा पार्न सक्नेछन्। अवसरहरू गुम्दा मन अशान्त रहन सक्नेछ। थकानको महसुस रहन सक्ने सम्भावना रहेको छ। लामो यात्रा नगर्नु अत्यन्त उचित रहनेछ। साधन स्रोतको प्रयोग गर्दा सचेत रहनु राम्रो रहनेछ। स्वास्थ्यले साथ नदिँदा धेरैजसो कामहरू अधुरा समेत रहन सक्ने देखिन्छन्। बुधबारबाट परिस्थिति सामान्य बन्न सक्नेछ। यात्राको योगहरू प्राप्ति रहनेछ। धार्मिक क्षेत्रमा मन जाने देखा पर्दछ। झगडाबाट टाढै बस्नु उपयुक्त रहनेछ। यद्यपि मेहनत गर्दा सफलताको शिखरमा भने पुग्न सकिन्छ। धैर्यताका साथ र आफ्नो आत्मविश्वास नगुमाइकन अगाडि बढ्ने हो भने यो समयमा केही सकारात्मक परिणाम भने प्राप्त गर्न सकिनेछ। हप्ताको अन्तिम दिन भने अत्यन्त राम्रो रहेको छ, जसले पेसा व्यवसायमा समेत राम्रो गर्नेछ भने पदोन्नतिको सम्भावना समेत उजागर गर्ने देखिन्छ। यस समयमा पिताको विशेष साथ सहयोग प्राप्ति रहनेछ। गर्न खोजेका कामहरू पुरा रहनेछन्। राजनीतिक क्षेत्रमा समेत सफल भइन सक्ने सम्भावना रहेको छ। पढाइको क्षेत्र सुदृढ बन्दै जाने देखिन्छ। परीक्षाको नतिजा सकारात्मक बन्न सक्नेछ। यो हप्ता तपाईको लागि कुनै पनि दिन चयन गर्नको लागि सुरुको आइतबारको दिन र अन्तिम शनिबारको दिन शुभ रहेका छन्। अन्य दिनहरू भने नयाँ कार्यको लागि भने सचेत भएर कार्य गर्नु उपयुक्त रहने देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई हप्ताका सुरुवाती दिनहरू शुभ रहेका छन् भने पछिल्ला दिनहरू भने अशुभ रहेको देखा पर्दछ, जसका कारणले यो हप्ता तपाईलाई मिश्रित फल प्राप्ति गर्न सक्ने देखा पर्दछ। सुरुवाती दिनहरूमा राम्रा अवसरहरू समेत प्राप्ति रहनेछन्। अध्ययनमा प्रगति समेत रहन सक्नेछ। शत्रु पक्षलाई हराउन सकिने देखा पर्दछ। दिगो योजनाहरू पूर्ण बन्दै जान सक्नेछन्। प्रतीक्षाको घडी समाप्त रहनेछ। प्रतिस्पर्धाको क्षेत्रमा पनि विजय हासिल रहन सक्नेछ। यो समयमा रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि रहनेछ। साथीजनको, पारिवारिक जनको साथ सहयोगले धेरै कामहरू पुरा बन्दै जाने देखा पर्दछ। यो समयमा हौसला समेत प्राप्ति रहनेछ। सहयोग गर्ने व्यक्तित्वहरू फेला पर्नेछन्, जसका कारणले आर्थिक स्थिति समेत सुधार रहन सक्नेछ। बुधबारबाट परिस्थिति अनुकूल रहने छैन। यसमा अप्ठ्यारोको महसुस तपाईले प्राप्ति गर्नुपर्नेछ। यो समयमा धेरै कुराहरू प्राप्ति गर्ने भन्दा गुम्न सक्नेछन्। शारीरिक समस्या, स्वास्थ्य समस्याले सताउन सक्नेछ भने धन फस्ने सम्भावना समेत रहेको देखा पर्दछ। बुधबार, बिहिबार र शुक्रबारका दिनहरू तपाई अत्यन्त सचेत रहनुपर्नेछ। यद्यपि शनिबारको दिनबाट परिस्थिति केही सामान्य भए तापनि सुधार रहन सक्नेछ। झगडाबाट टाढै बस्नु, लामो यात्राको दूरीबाट टाढै बस्नु, कुनै कार्यको सहायता नगर्नु हप्ताका अन्तिम दिनमा राम्रो रहनेछ। यद्यपि यो हप्ता कुनै पनि कार्य गर्न चाहने भने आइतबार, सोमबार र मंगलबारका दिनहरू तपाईको लागि शुभ रहेका छन्। यिनै दिनहरूमध्ये चयन गरेर कार्य गर्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताका धेरै जसो दिनहरू अत्यन्त राम्रो देखा पर्दछन्। हप्ताको सुरुवाती दिन भने केही रूपमा मध्यम रहनेछ। यो समयमा अध्ययनमा आलस्यता वृद्धि रहनेछ। अल्छेका कारणले नतिजा कमजोर समेत बन्न सक्नेछ, जसका कारणले अध्ययनमा रोकावट समेत आउन सक्ने देखा पर्दछ। आम्दानीमा पहिला भन्दा केही रूपमा कमी आउने देखा पर्दछ। यद्यपि सोमबारबाट परिस्थिति निकै राम्रो र अनुकूल बन्न पुग्ने देखा पर्दछ। यो समयमा प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल समेत रहन सक्नेछ। परीक्षाको राम्रो नतिजा तपाईको हात लागि हुने देखा पर्दछ। शत्रु पक्षहरू कमजोर बन्नेछन्, आफू सबल बन्न सकिने देखा पर्दछ। उन्नति र प्रगतिको फल प्राप्ति गर्न सकिनेछ। कृषि क्षेत्रमा राम्रो आम्दानी रहनेछ। फसेको धन प्राप्ति रहनेछ। सेयर कारोबारमा केही मन हल्का रहन सक्ने वातावरण सिर्जना रहनेछ। बुधबार, बिहिबार र शुक्रबार पनि दिन अत्यन्त सबल र राम्रा रहेका छन्, जसले तपाईको मनोबलमा वृद्धि गर्नेछन्। सकारात्मक मनोबल वृद्धि रहँदा काम गर्ने हौसला समेत वृद्धि रहने देखा पर्दछ। यो समयमा पारिवारिक जनहरूमा पनि सन्तुलन छाउन सक्नेछ। घरमा केही नयाँ गरेर देखाउन सक्ने सम्भावना रहेको छ। कुनै सरसामान साधन स्रोत जोड्न सक्ने समय समेत रहेको छ भने दिगो फाइदाको लागि अहिले नै जग बसाउने समय समेत प्राप्त रहेको देखा पर्दछ। अन्तिम शनिबार भने सचेत रहनु पर्दछ। कारोबार गर्दा ध्यान दिने र स्वास्थ्य समस्यालाई खानपिनमा ध्यान दिने हो भने परिस्थिति सामान्य बनेर व्यतीत रहनेछ। यो हप्ता मिथुन राशि भएका व्यक्तित्वहरूलाई आइतबार छोडेर सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबारका दिनहरू अत्यन्त राम्रो रहेका छन् भने आइतबार र शनिबार भने अशुभ रहेको देखा पर्दछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहनेछ। सुरुवाती दिनहरू अशुभ रहनेछन् भने पछिल्ला दिनहरू निकै नै शुभ रहन सक्ने देखा पर्दछन्। सुरुवाती समयमा शारीरिक कष्ट समेत प्राप्ति रहनेछ। मानसिक समस्यामा वृद्धि रहनेछ। अनावश्यक सोचले गर्दा सबै कामहरू बिग्रन सक्ने सम्भावना रहेको छ। नचाहिने कुराले डरमा वृद्धि गर्नेछ। पारिवारिक झगडा समेत रहने देखा पर्दछ। खानपिनमा ध्यान दिनुपर्नेछ। स्वास्थ्य समस्याहरू सिर्जना रहनेछन्। जग्गाको क्षेत्रमा कमजोर बन्नुपर्नेछ। आर्थिक क्षेत्र पनि कमजोर रहन सक्ने सम्भावना रहेको छ। साधन स्रोत बिग्रनाले कामहरू अधुरा समेत रहन सक्नेछन्। परीक्षाको क्षेत्र समेत कमजोर रहन सक्नेछ। यद्यपि यो समयमा निकै मेहनत गर्नुपर्ने देखा पर्दछ। ध्यान एकत्रित गर्न नसक्दा परीक्षाको नतिजा तथा परीक्षाको क्षेत्रमा असहजीकरणको महसुस रहन सक्ने सम्भावना रहेको छ। यद्यपि मेहनत गर्दा नतिजा भने राम्रो रहनेछ। बुधबारबाट परिस्थिति अत्यन्त तपाईको पक्षमा रहनेछ, जसले तपाईलाई जित हासिल गराउन सक्नेछ। यो समयमा प्रतीक्षा गरेको फल समेत प्राप्त रहन सक्नेछ। लामो समयबाट रोकिएको कामहरू बन्न पुग्नेछन्। साथीभाइको सहयोग प्राप्ति रहनेछ। मनोरञ्जनको क्षेत्र सफल बन्नेछ। बिग्रिएको सम्बन्ध पुनः पुनः सुधार आउनेछ। प्रेम सम्बन्ध प्रगाढ बन्दै जानेछ। आँटेको कुरा प्राप्ति रहनेछ। वृद्धजनहरूबाट आशीर्वाद र हौसला समेत प्राप्ति रहनेछ। यो हप्ता तपाईको लागि कुनै पनि काम गर्नको लागि बुधबार, बिहिबार, शुक्रबार र शनिबारका दिन अत्यन्त शुभ रहेका छन् भने कुनै काम गर्न नहुने दिनहरूमध्ये आइतबार, सोमबार र मंगलबार रहेको देखा पर्दछ। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताका धेरैजसो दिनहरू निकै अशुभ रहेका छन्। यो हप्ता अलिकति कठिन बन्न सक्ने सम्भावना रहेको देखिन्छ। यद्यपि सुरुवाती दिन र अन्तिम दिन भने शुभ रहेको छ। सुरुवाती प्रारम्भिक समय शुभ बन्नाले पछिको कामलाई सहजीकरण बनाउन सकिनेछ। लगनशीलताले हरेक कार्यमा वृद्धि रहन सक्नेछ। कमाई राम्रो रहनेछ भने राम्रो यात्राको अवसर समेत प्राप्त रहन सक्नेछ। सोमबारबाट परिस्थिति असामान्य भन्दा कठिन महसुस रहनेछ। यो समय तपाईको लागि पारिवारिक झडप रहन सक्ने सम्भावना रहेको छ। घरका कामहरू अधुरा रहन सक्नेछ। स्वास्थ्यमा पेटमा समस्या गराउन सक्ने सम्भावना रहेको छ भने असन्तुलित अवस्था बढी मात्रामा सृजना रहन सक्ने देखा पर्दछ। पढाइमा निकै ध्यान दिनुपर्नेछ। समय अनुकूल नबन्दा साथीहरू टाढा रहन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यको क्षेत्र केही सुधार हुँदै जान सक्नेछ। आम्दानीमा पहिलाको भन्दा स्थिति सामान्य बन्दै जाने देखिन्छ। हप्ताको अन्तिम दिन भने अत्यन्त सकारात्मक रहेको छ, जसले बिग्रिएको कामहरूलाई समेत आशावादी बनाउन सक्नेछ। यो समयमा दौडधुप गर्नुपर्ने परिस्थिति सिर्जना हुनेछ। रमाइलो यात्राको अवसरहरू समेत प्राप्त रहनेछ। साथीभाइसँग मिलन हुनेछ। प्रतीक्षाको फल प्राप्ति रहनेछ। नतिजा सही हासिल गर्न सकिने देखिन्छ। यो हप्तामा कुनै पनि कार्य गर्न चाहने हो भने आइतबारको दिन शुभ रहेको छ भने अन्तिम शनिबारको दिन अत्यन्त शुभ रहेको देखा पर्दछ। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई सुरुवाती समय भने केही खर्चालु देखा पर्दछ। यद्यपि पछिको लागि भने लाभ उठाउन सकिने देखिन्छ। यो समयमा बाहिरी जनहरूको सहयोग प्राप्ति रहनेछ। दाजुभाइको सम्बन्ध प्रगाढ बन्न सक्ने देखिन्छ। लामो समयबाट रोकिएका कामहरू पुनः सुरुवात रहन सक्ने सम्भावना रहेको छ। झगडाबाट मुक्ति प्राप्ति रहन सक्ने परिस्थितिको निर्माण रहन सक्नेछ। सोमबारबाट पनि समय अत्यन्त अनुकूल रहनेछ। सोमबार र मंगलबारको दिनहरू मेहनत अनुसारको परिणाम प्राप्त रहनेछ। कमाईमा वृद्धि रहँदा भएका समस्याहरू समाधान रहन सक्नेछन्। परिस्थिति सामान्य बन्न सक्नेछ। पत्नीको साथ सहयोग प्राप्ति रहनेछ भने परिवारमा दाजुभाइको समस्याहरू पनि समाधान रहन सक्नेछ। रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि रहन सक्ने देखिन्छ। तर बुधबार, बिहिबार, शुक्रबारका दिनहरू भने अत्यन्त अशुभ रहेका छन्, जसले स्वास्थ्य समस्या देखा पर्न सक्नेछ। अचानक काम बिग्रनाले बोझको महसुस तपाईलाई रहन सक्नेछ। यो समयमा घरमा अचानक समस्या समेत आइलाग्न सक्ने सम्भावना रहेको छ। पारिवारिक यात्रा नगर्नु उपयुक्त रहनेछ। लामो यात्रा नगर्दा तपाईलाई शुभ हुनेछ। हप्ताका पछिल्ला दिनहरू केही रूपमा अशुभ भए तापनि सुरुवाती दिनहरू भने शुभ रहेका छन्। यद्यपि हप्ताका पछिल्ला दिनहरूमा कुनै पनि कार्य नगर्नु र आफ्नो दैनिकी कार्यलाई पनि ध्यान दिनु अत्यन्त उपयुक्त रहने देखिन्छ। यो हप्तामा कुनै पनि काम गर्नको लागि आइतबार राम्रो रहेको छ भने सोमबार र मंगलबारका दिनहरू अत्यन्त राम्रो रहेका छन्। यी दिनलाई चयन गरेर कार्य गर्दा निकै शुभ परिणाम प्राप्ति गर्न सक्नुहुनेछ। अन्य दिनलाई भने जे गर्नुभएको छ त्यसैलाई निरन्तरता दिएर प्राथमिकतामा राख्नु अत्यन्त उपयुक्त रहनेछ। यो समयमा यो हप्ता तपाईले भगवान श्रीकृष्णको ध्यान आराधना गर्नु अप्ठ्यारो परिस्थितिलाई सामान्य समेत बनाउन मद्दत गर्नेछ। तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता धेरैजसो दिनहरू अत्यन्त राम्रा रहेका छन्। सुरुवाती दिनहरूमा मनोरञ्जन गर्न सक्ने समय रहेको छ। यो समयमा कुनै पनि कार्यको लागि निर्णय लिएर अगाडि बढ्न सक्ने समय प्राप्ति रहनेछ। यो समयमा अवसरहरू प्राप्ति रहनेछन् भने यात्राको अवसरहरू जुट्न सक्नेछ। बिछोडिएको सम्बन्ध नजिक भइन सक्ने देखा पर्दछ भने समस्याहरूको समाधान रहन सक्नेछ। कमजोर पक्षहरू सुधार गर्न सक्ने समय रहेको छ भने यो हप्ता उत्साहजनक फल तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। सोमबारबाट खर्चमा केही रूपमा वृद्धि रहनेछ। दिगो कामको लागि लगानी बढाउनु पर्ने परिस्थितिको निर्माण रहन सक्नेछ। यद्यपि ध्यान दिएर कार्य गर्दा नतिजा भने राम्रो रहन सक्नेछ। बुधबार, बिहिबार, शुक्रबारका दिनहरू अत्यन्त राम्रो रहेका छन्, जसले हात हालेको काम पूरा रहन सक्ने देखा पर्दछ। नतिजा अत्यन्त राम्रो निकाल्न सकिनेछ। कृषि क्षेत्र, व्यापारिक क्षेत्र र धनको क्षेत्र, आर्थिक क्षेत्र सबल रहेका छन्। यो समयमा धैर्यताका साथ र विवेकले काम लिँदा सबै कामहरू र सबै समस्याहरू समेत समाधान रहन सक्ने वातावरण सिर्जना रहेको छ। यद्यपि धैर्यताका साथ काम लिँदा परीक्षाको नतिजा पनि उत्साहजनक प्राप्ति रहनेछ। यो समयमा सहयोग गर्ने व्यक्तित्वहरू र साथ दिने व्यक्तित्वहरूको संयोगले तपाईले उचित नतिजा हात पार्न सक्नुहुनेछ। यद्यपि हप्ताको अन्तिम दिन भने अत्यन्त सचेत रहनुपर्नेछ। शुभ रहनाले अप्ठ्यारो परिस्थितिको निर्माण रहन सक्नेछ। परिवारको सदस्यमा कोही एक्कासी बिरामी हुँदा झन्झटमा फस्नु पर्ने र आफ्ना बाँकी काम र गरिरहेको काम छोड्नु पर्ने समय समेत आउन सक्नेछ। ध्यान दिएर कार्य गर्दा तपाईको यो हप्ता निकै राम्रा रहेका छन्। यो हप्तामा कुनै पनि काम गर्न चाहनुहुन्छ भने आइतबार, बुधबार, बिहिबार र शुक्रबारका दिनहरू अत्यन्त राम्रा रहेका छन्। यिनै दिनलाई चयन गरेर कार्य गर्दा नतिजा तपाईको पक्षमा रहन सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मिश्रित फल रहेको देखिन्छ। सुरुवाती दिनमै तपाईलाई अभावको महसुस रहन सक्नेछ। यो समयमा तालमेल मिल्न निकै गाह्रो हुनेछ। साथीभाइसँग र आफ्नो कार्यक्षेत्रमा समेत तपाईको विपरीत निर्णय प्राप्ति रहन सक्नेछ। यो समयमा आफ्नै मान्छेले धोका दिन सक्ने सम्भावना समेत रहेको छ। खर्च बढ्नाले समस्याहरू अझ बढ्दै जाने देखिन्छ। यद्यपि सोमबारबाट परिस्थिति सामान्य बन्न सक्नेछ। यो समयमा तपाईलाई नबुझेको व्यक्तित्वहरूले बुझ्न सक्नेछन्। गलत अर्थ लागेर टाढिएका व्यक्तित्वहरू नजिक रहन सक्नेछन्। मित्रताको सम्बन्ध प्रगाढ बन्दै जान सक्नेछ। प्रेमको बन्धन सुमधुर रहन सक्नेछ। पत्नीको विशेष साथ सहयोग रहनेछ। परिवारमा खुसीको वातावरण सिर्जना रहनेछ। रोकेका कामहरू सुरु गर्ने अवसर समेत प्राप्त गर्न सकिनेछ भने जागिरको क्षेत्रमा पदोन्नतिको सम्भावना समेत रहेको देखा पर्दछ। बुधबारबाट परिस्थिति अलिकति मध्यम स्तरको रहनेछ। यो समयमा हौसला समेत प्राप्ति रहन सक्नेछ भने धैर्यताका साथ कार्य गर्नुपर्नेछ, अन्यथा धन फस्ने सम्भावना बढी मात्रामा रहनेछ। ध्यान दिएर कार्य गर्दा लामो समयको लागि अथवा धेरै पछिको लागि समेत सोचेर कार्य गर्न सक्ने वातावरण सिर्जना रहनेछ। हप्ताको अन्तिम दिन तपाईको पक्षमा रहनेछ, जसले हात हालेको काम पूरा गर्न सक्नेछ। कुनै कुराको नतिजा पर्खाइमा हुनुहुन्थ्यो भने सकारात्मक नतिजा हात लागि हुन सक्ने सम्भावना रहेको देखा पर्दछ। यो हप्तामा कुनै पनि कार्य गर्नको लागि सोमबार, मंगलबार र अन्तिम शनिबार अत्यन्त राम्रा रहेका छन्। धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता धेरैजसो दिनहरू राम्रा रहेका छन्। सुरुवाती दिनहरूमा सुख प्राप्तिको योग रहेको छ। यो समयमा धन कमाउने योग समेत रहेको छ। रोकिएको धन प्राप्ति रहन सक्नेछ। अवसरहरू तपाईको पछाडि पछ्याउँदै आउन सक्ने सम्भावना रहेको छ। यो समयमा उत्साहजनक फल प्राप्ति गर्न सकिनेछ, तर सानसानो समस्याले उल्झनमा भने पर्ने देखा पर्दछ। सोमबारबाट भने सचेत रहनु पर्नेछ। सोमबार र मंगलबारको दिन तपाईको लागि कठिन रहन सक्नेछ। यात्राको अवसरहरू प्राप्ति रहनेछन्। विदेशको काम बन्न सक्नेछ भने परिस्थिति भने गम्भीर रहन सक्नेछ। अनावश्यक खर्च गर्नुपर्नेछ। एक्कासी खर्चको वातावरण तय हुँदा आर्थिक अभावको महसुस तपाईले प्राप्त गर्नुपर्ने देखा पर्दछ। चोटपटकको सम्भावना, स्वास्थ्यमा समस्या, पारिवारिक असन्तुलन जसका कारणले गर्दाखेरि समय कठिन बन्न पुग्ने देखा पर्दछ। बुधबारबाट राम्रो समयको सुरुवात हुनेछ। यो समय तपाईलाई हौसलामा वृद्धि रहन सक्नेछ। सहयोगीहरू जुट्नेछन्, साथ दिने व्यक्तित्वहरू फेला पर्नेछन्, आफन्तको सहयोग प्राप्ति रहनेछ, उत्साह छाउन सक्नेछ। पारिवारिक रमाइलो र पाहुनासँग जम्का भेट रहन सक्ने सम्भावना रहेको छ। घरमा पाहुना लाग्ने परिस्थितिको निर्माण रहन सक्नेछ। आतिथ्य सत्कार गर्नुपर्नेछ। नयाँ व्यक्तित्वहरू र नसोचेको व्यक्तित्वहरूसँग भेटघाट हुँदा मन उत्साहित रहन सक्नेछ। केही नयाँ कार्य गर्न सकिन्छ भन्ने आशमा वृद्धि समेत रहन सक्नेछ। यो हप्ता तपाईको लागि अत्यन्त राम्रो रहेको छ। हप्ताको अन्तिम दिन भने मध्यम फलदायी रहेको छ। यो समयमा सचेत भएर कार्य गर्दा नतिजा तपाईको पक्षमा रहनेछ। यो हप्ताका शुभ दिनहरूमध्ये आइतबार अत्यन्त राम्रो रहेको छ भने बुधबार, बिहिबार र शुक्रबारका दिनहरू तपाईको लागि धेरै राम्रो रहेको छ। यिनै दिनमध्ये कुनै पनि कार्य गर्नको लागि चयन गर्नुभयो भने नतिजा तपाईको पक्षमा आउन सक्ने सम्भावना केही रूपमा वृद्धि रहनेछ। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताका धेरैजसो दिनहरू शुभ रहेका छन् भने बीचका केही दिनहरू अशुभ रहेका छन्। यो हप्तामा तपाईले धेरै चुनौतीहरू पन्छाउँदै अगाडि बढ्न सक्ने क्षमताको वृद्धि रहनेछ। यो समयमा तपाईलाई आत्मविश्वासको अत्यन्त वृद्धि रहनेछ भने पिताको भरपूर साथ प्राप्ति गर्न सक्नुहुनेछ। पैतृक सम्पत्तिबाट फाइदा उठाउन सकिनेछ। जागिरमा उन्नति र प्रगति रहनेछ। अप्ठ्यारो परिस्थिति अब सामान्य बन्न सक्नेछ। डर र त्रास हराउन सक्नेछ। बिग्रिएको परिस्थितिहरू सुमधुर बन्दै जाने देखा पर्दछ। कहिले समय सामान्य होला भनेर बसेको अवस्थामा अब समय सामान्य भएको महसुस हुन सक्ने सम्भावना रहेको देखा पर्दछ। आइतबार, सोमबार र मंगलबारका दिन तपाईको लागि अत्यन्त उपयुक्त रहेका छन्। यी दिनमा आम्दानी वृद्धि रहन सक्ने, जागिरमा प्रमोसन हुन सक्ने, यात्राको अवसरमा जुट्ने, रमाइलो व्यक्तित्वहरूसँग भेटघाट गर्ने परिस्थितिको निर्माण रहन सक्नेछ। बुधबार र बिहिबार, शुक्रबारका दिनहरू भने अत्यन्त अशुभ रहेका छन्, जसले 81 समस्या तपाईलाई पार्न सक्नेछ। 81 दौडधुप बढी मात्रामा गर्नुपर्नेछ, जसको परिणाम शून्य तपाईलाई प्राप्ति रहनेछ। अनावश्यक खर्च हुँदा, नसोचेको कार्यमा खर्च गर्नुपर्दा अप्ठ्यारोको अनुभूति समेत रहन सक्नेछ। यो समयमा झगडा पर्ने, विवाद पर्ने, नखाएको अथवा नबोलेको कुराहरूमा गलत अर्थ लाग्न सक्ने सम्भावना भएको कारणले कम बोलेर कार्य गर्नु निकै फाइदाजनक रहनेछ। हप्ताको अन्तिम दिन अत्यन्त राम्रो रहेको छ, जसले तपाईलाई आनन्दको अनुभूति महसुस गराउन सक्नेछ। यो हप्ता कुनै पनि कार्य गर्नको लागि आइतबार, सोमबार, मंगलबार र अन्तिम शनिबारको दिनहरू अत्यन्त राम्रो रहेका छन्। यिनै दिनमध्ये कुनै बार चयन गरेर अगाडि बढ्नुभयो भने शुभ नतिजा प्राप्ति गर्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता राम्रो नै देखा पर्दछ। यो हप्ता शुभ समय, शुभ फल प्राप्ति गर्न सक्ने हप्ता रहेको छ। सुरुवाती दिन भने मन विचलित भएको महसुस रहन सक्नेछ। कता कता डर समेत पैदा हुन सक्नेछ। गरिरहेको कार्यमा शङ्का उत्पन्न हुन सक्नेछ। अरूले शङ्का गर्दा परिस्थिति कठिन बन्न सक्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। अपमानको सामना गर्नुपर्ने भएका कारणले गर्दा अरूसँग नजुध्नु अत्यन्त राम्रो रहनेछ। सोमबारबाट परिस्थिति अत्यन्त अनुकूल बन्न सक्नेछ, जसले तपाईलाई हिम्मत, साहसमा वृद्धि रहनेछ। सुखभोग प्राप्ति गर्न सकिनेछ। पत्नीको विशेष साथ सहयोग प्राप्ति गर्न सकिनेछ भने प्रेमिकाको बन्धन कसिलो बन्दै जाने देखा पर्दछ। भौतिक सुख सुविधा प्राप्ति गर्न सकिनेछ भने साधन स्रोत जोड्न सक्ने समय रहेको छ। यो समयमा नयाँ कार्यहरूको सुरुवात र थालनी समेत रहन सक्नेछ। यात्राको अवसर प्राप्ति रहनेछ।
व्यवसायमा लगानी बढाउनु परे तापनि आम्दानीमा त्योभन्दा वृद्धि रहन सक्ने सम्भावना रहेको छ। बिग्रिएको र नचलेको अवस्था पुनः सुचारू गर्न सकिने देखा पर्दछ। मन्दी व्यवसायमा पुनः पुनः आशा पलाउने वातावरण सिर्जना रहेको छ र हप्ताको अन्तिम दिन भने अशुभ भएको कारणले गर्दाखेरि बुद्धि र विवेकले काम लिनु पर्ने देखिन्छ, अन्यथा नोक्सानको सामना समेत गर्नुपर्ने र शारीरिक गडबडी समेत रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। यो हप्ता तपाईँले कुनै पनि कार्य गर्नको लागि सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबारको दिन चयन गर्न सक्नुहुनेछ, जसले तपाईँलाई अब्बल बनाउन कोसिस गर्नेछ। मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई सुरुवाती समय कठिन रहेको छ। यो समयमा तपाईलाई कामको बोझको महसुस रहन सक्नेछ। यो समयमा नसकिने कामको हात हाल्नु पर्नेछ। परिस्थिति कठिन आइलाग्न सक्ने सम्भावना रहेको छ। बाध्यता र करकापमा परिने परिस्थितिको निर्माण रहन सक्नेछ। डर त्रासको सम्भावना रहेको छ। गरिरहेको काममा खड्को आउन सक्ने सम्भावना रहेको छ। गरिरहेको काम छोड्नु पर्ने, स्थानान्तरण हुनुपर्ने परिस्थितिको निर्माण समेत रहन सक्ने सम्भावना रहेको छ। यो समयमा सामान्य र मिठो बोलीमा तपाईले जित्न सक्ने सम्भावना रहेको छ। धार्मिक कार्यमा अथवा भगवानप्रति ध्यान राख्दाखेरि तपाईको मन हल्का रहन सक्नेछ। यद्यपि आइतबार, सोमबार, मंगलबार अशुभ भए तापनि बुधबारबाट परिस्थिति तपाईको पक्षमा रहनेछ, जसले बिग्रिएका परिस्थितिहरू सामान्य बन्दै जानेछन्। डर त्रासहरू हराउँदै जान सक्ने सम्भावना रहेको छ। पिताको हौसलाले तपाईलाई आत्मबल भरिन सक्नेछ अथवा मान्यजनको सल्लाह मान्दा सकारात्मक नतिजा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मन्दी व्यवसायमा फड्को मार्न सकिनेछ। स्वास्थ्य समस्याहरू समाधान हुन सक्नेछन्। यात्रा गर्दा विशेष ध्यान दिनु उपयुक्त रहनेछ। अन्य अवस्थामा तपाईको यो हप्ता निकै राम्रो रहेको छ। यो हप्ता कुनै पनि कार्य गर्नको लागि, कुनै पनि दिन चयन गर्नको लागि आइतबार, सोमबार र मंगलबारलाई छान्नुहोस् र तपाईले चयन गर्दा बुधबार, बिहिबार, शुक्रबार र शनिबार यी दिनलाई चयन गर्नुभयो भने तपाईको आम्दानीमा वृद्धि रहनेछ, कार्यमा सफलता प्राप्ति रहनेछ। अहिले गरेको कामले पछिको परिणाम अत्यन्त राम्रो प्राप्त गर्न सक्नुहुनेछ, किनकि यो दिनहरूको राशिफल तपाईको अत्यन्त राम्रो भएको कारणले नतिजा पनि दिगो कामको लागि गर्न सकिने देखा पर्दछ। राशिफलले जे जस्तो भने तापनि तपाई आफ्नो दैनिकी कार्यलाई निरन्तरता ध्यान दिएर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हात लागि हुनेछ। र राशिफलको आधारमा दैनिकी कार्यलाई चाहिँ पिर मान्नु पर्दैन भने नयाँ कार्य र नयाँ कुरासँग जोडिने कार्यमा, नयाँ ठाउँमा जाने कार्यमा, नयाँ कुरा गर्ने कार्यहरूमा भने सचेत अवश्यमेव हुनुपर्दछ। धन्यवाद।